येशू ख्रीष्टको नाममा हजुर सबैलाई जय मसीह की। आज म फेरि तपाईँहरूको बिचमा चाहिँ रोलिङहरू ल्याएर आएको छु र जुन बिट चाहिँ हामीले चाहिँ पहिलो लेसनमा चाहिँ सिकिसकेका छौँ र त्यो बिटमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ रोलिङ हान्ने भन्ने कुरा चाहिँ विशेष गरी आज म हजुरलाई चाहिँ सिकाउँदैछु। र त्यो बिटमा चाहिँ त्यस्तो कुनै रोलिङ पर्दैन, त्यही पनि म हजुरहरूलाई चाहिँ सामान्य रोलिङ चाहिँ म हजुरहरूलाई चाहिँ सिकाउन जाँदैछु। र सिकाउनुभन्दा अगाडि चाहिँ म त्यो बिट चाहिँ हजुरलाई चाहिँ बजाइ देखाउने छु अनि त्यसपछि चाहिँ रोलिङ चाहिँ लगत्तै कसरी हान्ने सिकाउन जाँदैछु। र फेरि पनि म चाहिँ हजुरहरूलाई चाहिँ यी ड्रमका केही भागहरूको चाहिँ नाम फेरि पनि बताउन चाहन्छु। र यो चाहिँ स्नेयर ड्रम भनिन्छ, यसलाई चाहिँ हाइह्याट र चाहिँ क्र्यास सिम्बल, यो चाहिँ दुईवटा चाहिँ टमटमहरू भए, अनि यो चाहिँ फ्लोर ट्रम्पटर, अनि यहाँ तल चाहिँ बेस ड्रम छ। यी चाहिँ हाम्रो ड्रमको केही सामान्य ड्रमका नामहरू चाहिँ छन्। र हुन्छ, म तपाईँलाई चाहिँ त्यो 3/4 को बिटको रोलिङ बजाउनुभन्दा अगाडि चाहिँ त्यो 3/4 बिट चाहिँ बजाएर देखाउन चाहन्छु र प्लस चाहिँ हामी चाहिँ रोलिङ कसरी हान्ने चाहिँ त्यो पनि देखाउन चाहन्छु। यो बिटमा चाहिँ हामीले चाहिँ गीत र अनि अवस्था अनुसार चाहिँ हामीले चाहिँ फरक फरक किसिमको चाहिँ रोलिङहरू हान्न सक्छौँ। र हजुरले चाहिँ यो सामान्य चाहिँ रोलिङ चाहिँ यसमा चाहिँ यसरी हान्न सक्नुहुन्छ। र यसमा चाहिँ हाम्रो हाइह्याट र बेस चाहिँ सँगै हान्नुपर्छ र जुनलाई चाहिँ 1 भनेर चाहिँ काउन्ट गर्नुपर्छ अनि त्यसपछि चाहिँ स्नेयर र यो टमटमलाई चाहिँ काउन्ट गरेर चाहिँ हान्नुपर्छ। म हजुरलाई चाहिँ देखाउन गइरहेको छु। हाइह्याट र बेसमा 1, स्नेयरमा 2, टमटममा 3 र क्र्यास र बेसलाई चाहिँ 4 गरेर चाहिँ काउन्ट गरेर हान्न सक्नुहुन्छ। 4। जस्तै फेरि म बुझाउन चाहन्छु, 1 2 3 4। बेस र हाइह्याट 1, बेस र हाइह्याट सँगै हान्ने 1, स्नेयरमा 2, टमटम 3, क्र्यास सिम्बल र bass 4। Again 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1। र यो रोलिङ चाहिँ बिटमा बज्दाखेरि चाहिँ यस्तो भएर बज्दछ। 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2। यसरी नै तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ र आफूले प्र्याक्टिस गरेर चाहिँ यसरी नै चाहिँ आफूलाई चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई चाहिँ हाम्रो यो भिडियो मन परेको छ भने चाहिँ तल चाहिँ कमेन्ट गरिदिनु होला। यदि हामीलाई सुधार्नुपर्ने कुराहरू छन् भने पनि तपाईँले चाहिँ कमेन्ट गरिदिनु होला र यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला ताकि हामी आउने दिनहरूमा चाहिँ अझै तपाईँहरूलाई चाहिँ नयाँ नयाँ भिडियोहरू चाहिँ सिकाउन सकौँ। धन्यवाद।